आदरणीय दर्शक महानुभाव, यति बेला हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 को बार्दी खेल मैदानको ठ्याक्कै वारिपट्टि छौँ। पारिपट्टि देखिएको जुन दृश्य छ बार्दी खेल मैदान हो, जसमा 1 करोड भन्दा बढी लगानी भइसकेको छ। हामी तपाईँलाई त्यहाँको समग्र वस्तुस्थिति प्रस्तुत गर्नेछौँ। कति लगानी, कुन सरकारबाट कति लगानी भयो भन्ने पनि देखाउनेछौँ। त्यो सँगै त्यसपछि हामी वडा कार्यालयमा पुग्नेछौँ। त्योभन्दा पहिला हामी यहाँ उपस्थित हुनुभएका केही स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरूको अपेक्षा चाहिँ के छ, के थियो यहाँ, के भयो भन्ने विषयमा कुराकानी गर्नेछौँ। पारिपट्टि बन्दै गरेको खेल मैदान कहिले खनेका हुन् बुवा, कहिलेबाट सुरु भएको?
4 वर्ष भयो।
4 वर्ष भयो। ए, के थियो त्यहाँ? चौर थियो ठुलो?
चौर थियो, आँप थियो, पिपल थियो, कस्तो यो भने खतरो पिपल थियो। पिपलको रुख नमास्ने भनेको थियो मैले हाम्रा वडा अध्यक्षलाई।
ए, यो वडा नम्बर 1 मा पर्छ?
त्यो हजुर, एक नम्बर।
ए, हजुरको घर यहीँ हो?
अँ, यहीँ माथि हाम्रो खेतै यहीँ हो।
ए, खेतै हो। त्यो चौर थियो, सार्वजनिक सम्पत्ति हो त्यो?
हजुर, पुरा सार्वजनिक हो, चौर थियो।
ए, यो बन्छ कि जस्तो लाग्छ लाग्दैन अब?
यो लाग्दै लाग्दैन नि, पैसा मात्रै बेकार। अहिले 5 लाख रुपियाँ त त्यति बना त्यति भयो।
ए, त्यो जाली मात्र उठाए?
होइन, त्यो खनेर सम्म आएको त्यहाँ अलिकति जाली गरेको त उहिले।
ए, सम्म आएको। ए, यो बन्ने भन्ने तपाईँलाई लाग्दैन, बन्छ जस्तो लाग्दैन?
लाग्दै लाग्दैन।
मैदान बन्न थालेको कहिलेबाट हजुरलाई थाहा छ?
यो 2075 सालमा चाहिँ यो 50 सालमा म सुरुमा यहाँ हुँदाखेरि यो बन्न थालेको।
ए, अनि ए, कति लगानी भएको छ थाहा छ हजुरलाई?
त्यति
लगानी त म त पहिला 1 करोडको भन्ने कुरो हो।
यो बन्ला सम्पन्न होला जस्तो लाग्छ लाग्दैन?
अब कति वर्ष, अब 5 वर्ष 6 वर्ष भइसक्यो अघि।
भयो,
ए,
अब यो खै पर्खल उठायो, त्यसपछि यो गराउनु सम्माए अधुरो छोडे, त्यसपछि अहिले फेरि बिचमा यो सम्माए अलिकति फेरि बिचमा यता वाल थियो,
बन्ला जस्तो लागेन कि। अब अहिले 5 लाखको त्यति गिरान बनायो, त्यतिले पैसा सक्यो।
ए
यही गरेर बिग्रो।
त्यो बाँकी उठाए,
ए, यो वाल पनि उठाएका हुन्, त्यो खनेका हुन्, चौर थियो भन्ने कुरा आयो।
चौर वारिपारि चौर थियो,
यो उठाए
हजुर।
बिच खोलो थियो।
त्यहाँबाट यता फेरि पछि त्यो भलले खोल्दै ल, भलले खोल्दै ल, यता फेरि यता यहाँ त यो गेटमा जाली हान्यो।
ए हजुर। आदरणीय दर्शक महानुभाव, यति बेला हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 मा निर्माण सुरु भएर अलपत्र परेको बार्दी खेल मैदानमा छौँ। प्रदेश सरकारको एक पालिका एक खेल मैदान अन्तर्गत प्रदेश सरकारबाट 2075-76 मा रु 75 लाख विनियोजन भयो। त्यसैगरी 77-78 मा सङ्घीय सरकारबाट 30 लाख विनियोजन भई यसमा 1,01,84,000 रुपैयाँ खर्च भएको छ। यो बार्दी खेल मैदान हो। यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 को यो बार्दी भन्ने ठाउँमै पर्छ। मैले तपाईँलाई अघि पारीबाट जुन देखिएको एउटा संरचना छ, घरको संरचना, त्यहाँबाट केही बोलेर यहाँ देखाउँछु भनेको थिएँ। अब यहाँ भएको खास लगानी र यहाँ भएको प्रगति म तपाईँलाई देखाउँछु। सबैभन्दा पहिले यहाँ वाल लगाइयो। वाल लगाइसकेपछि यहाँ माथि यहाँ ठुलो चौर थियो भन्ने गर्नुभएको छ केही व्यक्तिहरूले। ठुलो चौर थियो, त्यो चौरलाई फाडियो, यहाँ भएका रुख बिरुवाहरूलाई फालियो र यसलाई एउटा महत्त्वपूर्ण योजनाको रूपमा राखेर यसरी काम हुँदै गर्दा पनि यो अलपत्र परेको छ। अब प्रदेश सरकार, सङ्घीय सरकार र नगरपालिका यी पालिका यी सरकारको विशेष ध्यान जाओस् र यसरी करोडभन्दा बढी अर्थात् 1,01,84,000 खर्च भएको यो खेल मैदान जुन सुरु भएर अलपत्र परेको छ, यसलाई जति सक्दो चाँडो सम्पन्न गरेर अर्घाखाँची जिल्लाभित्र भइराखेका खास खेलहरूमा, विशेष गरेर सदरमुकाममा हुने खेल र पालिकाभित्रै हुने खेलमा पनि खेल मैदानको अभावका कारण साँघुरिएर खेल्नुपर्ने अवस्थाको अन्त्य होस्। योजना राम्रो भए पनि यसलाई निरन्तरता दिएर सम्पन्न गर्न नसक्दा यो 1 करोड भन्दा बढी लगानी भएको यो स्थान, यो खेल मैदान अहिले अलपत्र परेको छ। हामी यहीँबाट भन्छौँ, प्रदेश सरकारले यो विषयमा तत्काल ध्यान दियोस् र अब बजेट पारित गर्दै गर्दा यो विषयलाई विशेष प्राथमिकतामा राखेर यसलाई सम्पन्न गराउने काम गरोस्। प्रदेश सरकारको एक पालिका एक खेल मैदान अन्तर्गतको यो योजना हो। यस्तो अवस्थामा छान्नु आफैमा यो गलत हो। त्यसैले प्रदेश सरकारको विशेष ध्यान जाओस्, सङ्घीय सरकार र स्थानीय पालिकाको पनि विशेष ध्यान गई यसलाई सम्पन्न गरेर सञ्चालन गर्ने अवस्था सिर्जना होस्। अब हामी यहाँबाट सिधै सन्धिखर्क नगरपालिका वडा नम्बर 1 को कार्यालयमा जानेछौँ र वडा अध्यक्षसँग कुराकानी गर्नेछौँ। त्यसैगरी विशेष गरेर क्रिकेट खेलको लागि पर्याप्त मैदान नभएको अवस्थामा अब यो मैदान कति आवश्यकता छ, सन्धिखर्कको वडा नम्बर 1 मै रहेको टुडे खेल मैदान साँघुरो छ, त्यो पर्याप्त नभए पनि त्यसलाई काम चलाउ गराइएको छ। क्रिकेट सङ्घ अर्घाखाँचीमा पनि पुग्नेछौँ। क्रिकेट सङ्घ अर्घाखाँचीका अध्यक्षसँग पनि यसको कति महत्त्व छ, यो सम्पन्न हुँदा यसले कति फाइदा गर्छ, कति महत्त्व छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस् अब वडा कार्यालय र क्रिकेट सङ्घ अर्घाखाँचीको कार्यालयतर्फ केन्द्रित हौँ। म बार्दी खेल मैदानमा पुगेँ, वडा नम्बर 1 मा पर्दो रहेछ।
वडा नम्बर 1 मै पर्ने भएपछि वडा नम्बर 1 का वडा अध्यक्ष तपाईँ माधव श्रेष्ठसँग म आएँ। यसको बारेमा तपाईँलाई जानकारी छ?
यो बार्दी खेलकुद मैदान अब यो पहिलादेखि जानकारी भएको अनुसार हो। त्यहाँ चाहिँ हाम्रो गाविस हुँदादेखि जो खेलकुद मैदान बनाउनु पर्छ भन्ने लक्ष्य चाहिँ त्यहाँका जनताहरू उठेको अवस्था थियो। त्यो बनाउनुभन्दा पहिला ठुल्ठुला आँपको बगैँचा, पिपलको रुखहरू ठुल्ठुलो थियो, जङ्गलै थियो त्यहाँ। पछि प्रदेश सरकारको नीतिअनुसार एक पालिका एक खेलकुद मैदान बनाउने उद्देश्यका साथ 2074 सालपछि प्रदेश सरकारले 75 लाख अनि सङ्घीय सरकारले चाहिँ त्यसमा तपाईँको 30 लाख रकम विनियोजन गरेर काम भएको अवस्था छ त्यहाँ। अहिले चाहिँ त्यो त्यत्तिकै अलपत्र भएको अवस्था छ। जति बेला जुन हिसाबले द्रुत गतिमा काम हुनुपर्ने थियो त्यो चाहिँ भएको अवस्था छैन त्यहाँ।
अब 1 करोडभन्दा बढी लगानी भइसकेको छ,
अहिले हजुर 1 करोडभन्दा बढी लगानी भइसकेको अवस्था छ। त्यहाँ अझै पनि प्रदेश सरकार अथवा सङ्घीय सरकारले त्यसमै अलिकन बजेट छुट्याएर त्यसमा एउटा अर्घाखाँचीको जो एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको एउटा क्रिकेट मैदान बनाउन लक्ष्य सायद गरे जस्तो मलाई लाग्छ त्यहाँ। अब यो प्रदेश सरकारको नीति तर्फ कार्यक्रम बन्दैछ त्यसमा, त्यसको लागि प्रदेश सरकारका माननीय मुख्यमन्त्री अर्घाखाँचीवासी भएको हुनाले उहाँको अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। र हाम्रो सँगसँगै यो क्षेत्र चाहिँ हाम्रो माननीय रामजी प्रसाद घिमिरेको पनि क्षेत्र भएको हुनाले त्यसलाई अर्घाखाँचीकै एउटा नमुनायुक्त खेल मैदान बनाउनको लागि उहाँको ध्यान आकर्षण गराउन चाहन्छु। र हाम्रो नगरपालिका अनि वडाले त्यसमा खेलकुद मैदानको लागि पर्याप्त बजेट नभएको हुनाले यो चाहिँ प्रदेश सरकार अथवा सङ्घीय सरकारले जो यसलाई बजेट विनियोजन गरेर त्यसलाई उपयुक्त एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको खेलकुद मैदान बनाउनको लागि मैले आग्रह गर्न चाहन्छु।
वडा र पालिकाले गर्न सक्ने अवस्था छैन त्यसमा, त्यो खालको बजेट छुट्याउन सक्ने।
सक्ने अवस्था छैन त्यसमा, बजेट हामीसँग पर्याप्त बजेट नभएको अवस्था भएको हुनाले नगरपालिकाले र अवताले त्यो वडाले त्यहाँ हात हाल्ने अवस्था छैन।
तपाईँहरूले लिखितम रूपमा अहिले प्रदेशमा अब सायद बजेटको तयारी भइरहेछ, यो यस्तो हुँदैछ भनेर जानकारी दिएमा अलिकति दबाब पुग्थ्यो कि
हामी त्यसमा चाहिँ हामी त्यसमा अलिकन लगानी भइसकेको छ, त्यहाँ लगभग 1 करोडभन्दा माथि लगानी भइसकेको छ। अब अझै पनि यसलाई अलिकन पैसाको विनियोजन गरेर यसलाई त्यो जुन अवस्थामा छ त्यसलाई अझ राम्रो बनाउनको लागि अब नगरपालिकाबाट हामीले अथवा वडाबाट हामीले एउटा पत्र पठाएर आवश्यक बजेट विनियोजित गर्नको लागि अनुरोध गर्ने गर्दछौँ।
त्यो खेल मैदान बन्यो भने त्यसले पार्ने खास सकारात्मक प्रभाव चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
त्यो के छ भने अब सदरमुकामको पनि नजिक र पहुँच मार्ग पनि पुगेको हुनाले जुन हाम्रो अहिले बनिरहेको यो हाम्रो टोडी खेल छ नि खेलको मैदान त्यहाँ सानो छ, यसमा सानो भएको हुनाले अब यहाँ हाम्रा जिल्ला स्तरमा ठुल्ठुलो अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन हुनुभएको छ। त्यो क्रिकेट मैदान एउटा राम्रो क्रिकेट मैदान भयो भने यहाँको अझ हाम्रो यो खेलाडीहरूलाई त्यहाँ गएर अभ्यास गर्ने ठाउँ हुन्छ, त्यहाँ खेल्ने वातावरण मिल्छ र किन भन्दा त्यहाँ हरियाली र सुन्दरता भएको सन्देश त्यहाँ खेल्नको लागि उपयुक्त ठाउँ छ र हाम्राबाट अर्घाखाँचीबाट उत्पादन खेलाडीहरूलाई एउटा पहिचान गर्नुको लागि त्यो एउटा उपयुक्त ठाउँ जस्तो लाग्छ।
आज म यो वडा नम्बर 1 मा बन्दै गरेको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 मा बन्न सुरु गरेको तर अहिले अलपत्र अवस्थामा रहेको बार्दी खेल मैदानमा पुगेर आएँ है।
हजुर,
अब प्राय चाहिँ क्रिकेट खेल खेल्दा, भलिबल खेल खेल्दा टुडी खेलमा खेलाइन्छ र क्रिकेट खेल खेल्दा त्यो पर्याप्त नभएर जालीलाई चाहिँ छेउ मानिएको यसअघि पनि मैले देखेको थिएँ, सम्भवतः त्यहाँ पर्याप्त छैन सायद, होइन?
यो सन्धिखर्क टुडी खेल मैदान हो।
टुडी खेल मैदान क्रिकेटका लागि पर्याप्त छैन है, त्यहाँ बन्दै गरेको रहेछ, त्यो पनि अलपत्र परेछ। अब तपाईँ जिल्ला क्रिकेट सङ्घ अर्घाखाँचीको अध्यक्ष भएको नाताले अब यो हुनुपर्छ कि पर्दैन, के छ अवस्था जिल्लामा, विशेष गरेर पालिकाका खेलहरू यही सदरमुकाम केन्द्रित हुने भएको कारणले त्यो बन्नु तत्काल आवश्यक छ कि छैन?
जसरी पछिल्लो समय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट खेलको लोकप्रियता बढ्दो छ, पहाडी जिल्ला भए पनि अर्घाखाँचीमा यसको लोकप्रियता झनै बढी छ र विगत लामो समयदेखि नै यहाँ क्रिकेट खेल खेलिँदै आएको छ र यो क्रिकेट खेल चाहिँ प्रायः गरेर अन्य ठाउँमा धेरै मैदानहरू सुरुमा त्यो क्रिकेट खेलको त्यति साह्रो धेरै क्रेज थिएन, तर जसरी पछिल्लो समय क्रेज बढ्दै गयो र क्रेज बढ्दै गएपछि पछिल्लो समय जति पनि टुर्नामेन्टहरू हुने गरे त्यो सन्धिखर्क टुडी खेल मैदानमै त्यो क्रिकेट टुर्नामेन्ट हुने गरे। र एउटा जुन क्रिकेटको ग्राउन्डको जुन मापदण्ड हुन्छ, जुन एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलको जुन ग्राउन्डको मापदण्ड हुन्छ त्यो चाहिँ हाम्रो सन्धिखर्क टुडी खेल मैदान चाहिँ अपुग छ। र तपाईँले भन्नुपर्दाखेरि जस्तै हाम्रो स्ट्रेट चाहिँ पुग्छ, हाम्रो सिधा चाहिँ पुग्छ, हाम्रो 120 130 मिटर पनि पुग्छ, तर जुन हाम्रो अफ र लेग साइड र हाम्रो अफ साइडको जुन भाग हो हाम्रो लम्बाइ चाहिँ पुग्छ, चौडाइ चाहिँ हामीलाई जब यो अहिले सन्धिखर्क टुडी खेल मैदानको चौडाइ भनेको 75 मिटर छ होइन, र यो हुनुपर्ने थियो लगभग लगभग अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, राष्ट्रिय मापदण्ड अनुसार भनेको हामीलाई मिनिमम मलाई 120, लम्बाइ पनि 120 र चौडाइ पनि 120 मिनिमम, थोरैमा थोरैमा थोरैमा।
ए, चौडाइ चाहिँ जम्मा 75 छ
तर अहिले चाहिँ हाम्रो दुवैतिर गरेर लम्बाइ चाहिँ पुग्छ, चौडाइ चाहिँ हाम्रो जम्मा 75 मिटर मात्र पुगेको छ,
भनेको त्यो क्रिकेट खेल खेल्दा त्यसलाई मान्नुपर्ने बाध्यता छ। हजुर,
त्यो बाध्य छ। र अहिले अर्घाखाँची जिल्लाले राष्ट्रिय प्लेयर पनि पाइसकेको अवस्था छ, जस्तै पहिला विक्रम कुमार भूषाल अन्डर 19 राष्ट्रिय प्लेयर, यसै गरी पछिल्लो समय उत्तम थापा राघु मगर जुन उहाँ भूमिस्थानको हुनुहुन्थ्यो, उहाँ पनि अन्डर 19 वर्ल्ड कप खेलिसक्नु भएको छ। जुन अर्घाखाँचीमा उहाँको यही माटो यही सन्धिखर्क टुडी खेल मैदानमै खेल्दै हुर्किँदै गएर र पछिल्लो समय अहिले बागमती प्रदेशबाट खेल्नुहुन्छ उहाँ चाहिँ, र अहिले चाहिँ उहाँ काठमाडौँमा हुनुहुन्छ। र यो सँगसँगै प्रदेश लेभलको खेलेको धेरै प्लेयरहरू पनि हुनुहुन्छ। र यो सबै कुरा समेट्दाखेरि चाहिँ अर्घाखाँचीलाई र साथसाथै सन्धिखर्क सदरमुकाम पनि भयो अर्घाखाँची जिल्लाको, र एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसारको एउटा खेल मैदानको एक अत्यधिक हामीलाई आवश्यकता छ।
त्यो तपाईँ हेर्नु भएको छ, त्यो बार्दी खेल मैदानमा पुग्नु भएको छ?
बार्दी खेल मैदान चाहिँ बनेको अब लामो समयमा जुन यो एक पालिका एक खेल मैदान भन्ने अनुसार मलाई बने जस्तो लाग्छ यो चाहिँ यो प्रदेशबाट विनियोजित बजेटबाट, र त्यो खेल मैदानमा मलाई लाग्छ अहिलेसम्म धेरै करोडौँको खर्च भइसकेको छ, तर कुनै पनि त्यसको सेपै आएको छैन।
हो,
एउटा हाम्रो क्रिकेटको लागि, समग्र खेलकुद विकासको लागि समग्र रूपमा त्यो चाहिँ एउटा हामीलाई पीडादायक कुरा हो, किनकि एउटा कमसेकम त्यसको सेप मात्र आइदिएको भए पनि हामीले त्यो प्रतियोगिता त्यहाँ लगेर गर्न सक्छौँ। जस्तो हाम्रो लम्बाइ चौडादेखि लिएर जुन जति मापदण्ड पुरै मापदण्ड नपुगे पनि कमसेकम यति छ भन्ने भइदिएको हामी खेल्न पुग्थ्यो। तर कस्तो भइदियो, त्यहाँ लगानी त भयो, तर त्यो लगानी चाहिँ त्यो त्यत्तिकै रहिदियो, किनकि त्यो पूर्ण रूपमा सम्पन्न हुन पनि सकेन र त्यो पछिल्लो समय बजेट पनि विनियोजन नभएको कारणले गर्दा त्यो अलपत्र रूपमा रहेको चाहिँ छ। तर त्यसलाई चाहिँ सब अब स्थानीय सरकार, यसै गरी प्रदेश सरकार र सङ्घले यसलाई चाहिँ हेरेर एउटा त्यसलाई कसरी सकिन्छ, त्यो ठाउँ अझै पनि उपयुक्त जस्तो लाग्छ भने चाहिँ त्यसैलाई स्तरोन्नति गरेर एउटा खेल मैदान बनाउने होइन, त्यसलाई अब त्यसमै त्यो बन्दै बन्दैन पछिसम्म त्यसलाई करोडौँ लगानी 40-50 करोड लगाउनु पर्छ र त्यो सम्भव छैन भने चाहिँ अरू पनि कुनै ठाउँमा त्यस्तो सदरमुकामको नजिकै कुनै ठाउँ छ भने त्यो पनि बनाउन सक्ने अवस्था बन्छ।
तपाईँ जिम्मेवार पदमा हुनुहुन्छ, अहिले लगभग बजेट बनाउने प्रक्रिया तयारी भइराखेको छ। तपाईँहरूबाट, तपाईँको तर्फबाट, संस्थाको तर्फबाट प्रदेशमा गएर यसलाई चाहिँ कि सम्पन्न गरौँ कि हुँदैन भनेर खारेज गरौँ भनेर त्यो खालको दबाब दिन सक्ने अवस्था हुन्छ कि हुँदैन तपाईँहरू?
होइन, अवश्य पनि हुन्छ, अवश्य पनि हुन्छ। र तपाईँलाई हामीले एउटा जानकारी दिन चाहन्छु, सन्धिखर्क टुडी खेल मैदानमा प्रदेश सरकारबाटै विनियोजित बजेटबाट र सन्धिखर्क 1 नम्बर वडाको वडाध्यक्षज्यू, यसै सन्धिखर्क नगरपालिका नगर प्रमुखज्यू लगायतको एउटा सिफारिसमा एउटा पहलमा सँगसँगै अर्घाखाँची क्रिकेट सङ्घको पनि पहलमा अहिले सन्धिखर्क टुडी खेल मैदान तपाईँले देख्न सक्नुहुन्छ। अहिले त्यहाँ 3वटा सिमेन्टी पिचहरू बनेको छ, त्यो पनि प्रदेश सरकारबाटै विनियोजित बजेटबाट बनेको। र हामीले पनि यो मलाई लाग्छ अहिले पनि प्रदेश सरकारबाट केही न केही रकम चाहिँ त्यहाँ परे जस्तो लाग्छ मलाई चाहिँ, कुन शीर्षकमा कसरी परेको छ। र अवश्य त्यो पहल चाहिँ बेसरी जारी छ। छवटा स्थानीय तह छ, छवटा स्थानीय तहमध्ये छत्रदेवमा एउटा रङ्गशाला बनिसकेको छ, छत्रदेव रङ्गशाला, त्यो रङ्गशाला चाहिँ हामीलाई पर्याप्त छ त्यहाँ चाहिँ क्रिकेटलाई।
ए हजुर,
तर फेरि कस्तो भइदियो, सदरमुकामबाट त्यहाँ ल्याएर खेलाउन चाहिँ हामीलाई आर्थिक भार पनि पर्ने भयो र आवत जावतको कुन ट्रान्सपोर्टको पनि कुरा हुने कारणले गर्दा त्यो हामीलाई टाढा भयो होइन। नत्र हाम्रो पहल चाहिँ अवश्य पनि छ, हामी त्यसको पहल गर्दै पनि छौँ र कुरा राखेको पनि छौँ। र यो मलाई लाग्छ यो कुरा यहाँ सन्धिखर्क नगरपालिका 1 नम्बर वडा कार्यालयको यो मुटु भएको कारणले गर्दा सन्धिखर्क नगरपालिका 1 नम्बर वडा, यसै गरी सन्धिखर्क नगरपालिका नगर प्रमुखज्यू लगायत त्यहाँको सिङ्गो टिम, जनप्रतिनिधिको टिमहरूले, सन्धिखर्क नगरभित्रकै टिमहरूले यो खेल मैदान चाहिँ एउटा क्रिकेट खेल मैदान चाहिँ बन्नुपर्छ भन्ने चाहिँ मलाई यो चाहिँ उहाँहरूले पनि मन मस्तिष्कमा छ र यसलाई चाहिँ कसरी पुरा गर्न सकिन्छ उहाँहरूले पनि दबाब सिर्जना गरिदिनु भयो भने चाहिँ हामीलाई पनि धेरै सजिलो।